हामीसँग एचटिसी मिडियामा हुनुहुन्छ अहिले अमृत आचार्य माइला गुरु। नमस्कार सर हजुरलाई।
धन्यवाद हजुरलाई पनि र यो एचटिसी टेलिभिजन हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक नमस्कार र लोक साङ्गीतिक अभिवादन गर्न चाहन्छु।
काठे भाकाको एकदम प्रसिद्ध गायक भनेर हजुरलाई चिनिन्छ होइन। हजुरको परदेशी गीतहरू, परदेशी जाने नेपालीहरूको लागि पनि प्रसिद्ध प्रसिद्ध गीतहरू रहेछन्। अनि हजुरको अहिलेसम्मको एल्बम कति भयो होला आफ्नो?
यस्तो प्रसिद्ध त होइन म, अब जे होस् मेरो काठ क्षेत्रको भन्दा नि म पश्चिमको नि बढी गीतहरू गाउँछु होइन।
हजुर हजुर
विशेष चाहिँ म काठ क्षेत्रको हो, तर बढी चाहिँ मेरो पश्चिम नेपालका गीतहरू बढी छन्।
हजुर
अनि अहिले काठ क्षेत्रको गीत चाहिँ मेरो लगभग 17-18वटा, बढी चाहिँ पश्चिमकै छन् मेरो।
हजुर
अनि अहिले मेरो एल्बम चाहिँ लगभग 27-28वटा जति होला मेरो नाममा बजारमा आएको।
हजुर।
र अहिले मलाई चिनाउने गीत चाहिँ एउटा साइली रिमै भन्ने काठ क्षेत्रको गीत नै छ।
यो काठे भाका र अरू भाकामा लोकदोहोरीमा फरक चाहिँ के छ होला सर?
काठे भाका चाहिँ कस्तो भन्दाखेरि यो काठ क्षेत्रका वरिपरिका जिल्लाहरू हुन्छ नि, जो चाहिँ यो बागमती प्रदेश,
हजुर
यसलाई चाहिँ काठ क्षेत्रको ऊ भन्छ। पश्चिममा चाहिँ अब पश्चिम क्षेत्रकै मेलोडीहरू हुन्छन्।
हजुर
हाम्रो चाहिँ यो भजन कीर्तनसँग सम्बन्धित भाकाहरू नै हुन्छन् यो चाहिँ होइन।
हजुर।
अब त्यसैबाट हामीले सङ्कलन गरेर गाएको हुन्छौँ हामीले।
भनेपछि हजुर लोकदोहोरीसँगै भजन कीर्तनहरू पनि छ हजुरको भनेपछि।
एकदम एकदम एकदम।
यसलाई हजुरको चाहिँ बाल्यकालदेखिको सबैले ल साङ्गीतिक क्षेत्रमा जानुपर्छ भन्ने रहर कि कसरी आउनुभयो साङ्गीतिक क्षेत्रमा?
यस्तो स्कुल पढ्दाखेरि चाहिँ नि हामी सानसाना हुँदाखेरि हाम्रो स्कुल कार्यक्रमहरू हुन्थ्यो कि त्यसमा भागहरू लिन्थेँ म।
हजुर हजुर
विशेष त हामी गाउँघरको मान्छे, गाउँघरमा चल्ने भनेको हाम्रो अब लोक सङ्गीतै हो।
हजुर।
त्यसमा चाहिँ अब भाग लिएर चाहिँ अब गाइन्थ्यो ओरिन्थ्यो। फर्स्ट पनि भएको थिएँ म त, फेरि सेकेन्ड थर्ड पनि होइन, म फर्स्टै हुन्थेँ।
ए भनेपछि पुरस्कार पनि लिनुभएको छ स्कुलबाट होइन?
एकदम एकदम त्यो पुरस्कारहरू लिएँ होइन। अब त्यो एकदम माहौल, त्यो लोक सङ्गीत चाहिँ अति मनपर्ने कि बरु यो खानासाना मतलब हुँदैन थियो, गाउँमा जात्रा मात्रा भएपछि म हुरुक्क भएर जान्थेँ कि त्यति मनपर्ने।
हजुर हजुर। ए म पनि लोकदोहोरी प्रेमी नै हो होइन।
ए
हजुरको यो साइली रिमै गीत एकदम चर्चामा आएको हामीले सुन्यौँ होइन।
त्यो त एकदमै।
थोरै एक टुक्का गाएर सुनाइदिनुहोस् न।
ए हुन्छ हजुर। मान्छे पनि साइलेरीमै राम्रै छु हल्का, लाउँछु माया पिड्दिन्छु त हल्का। मान्छे पनि साइलेरीमै राम्रै छु हल्का, लाउँछु माया पिड्दिन्छु त हल्का। बाँसको खामो साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो, आहै कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
आहा, धेरै मिठो आवाज हजुरको होइन। अनि हजुरको भन्नाले पुरानो घर पुरानो बसाइ चाहिँ कता हजुरको?
मेरो पुरानो बसाइ सिन्धुपाल्चोक जिल्ला हो, बलिपे गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ।
हजुर हजुर
अब त्यो बालकाले मेरो त्यही नै अझै मेरो अस्थायी बसोबास हो।
हजुर हजुर हजुर
मेरो सोच चाहिँ कस्तो भनेदेखि घर गृहस्थी गरिहालेँ। अब मेरो 9-10 वर्षमा चाहिँ मेरो बालबच्चा पढाउने हो भने उनीहरूको अब एउटा ठाउँमा पुर्याइदिएर मेरो सोच भनेको म आफै आध्यात्मिक मान्छे, अनि म चाहिँ गाउँघरमै गएर एउटा सानो कुटी जस्तो भएर अब मेरो चाहिँ एउटा साधना गर्ने, एउटा जोगी भेष धारण गरेर साधना गरेर बस्ने चाहिँ मेरो उद्देश्य त्यही हो।
हजुर हजुर। होइन, साङ्गीतिक क्षेत्रमा बस्ने मान्छेहरू, छिरेको मान्छेहरूले त अहिले अब ठुलो ठुलो गाडी किन्ने, घर किन्ने, अब अर्को बिजनेस सुरु गर्ने, एकपछि अर्को गर्ने, अहिले त त्यही चलिरहेछ होइन र? अनि हजुर चाहिँ किन त्यस्तो सोचमा आउनुभयो?
होइन यस्तो मेरो पुर्खैदेखि अलिकति आध्यात्मिक क्षेत्रबाट आएको मान्छे हो होइन।
हजुर
आलिसान जीवन बिताउने मान्छेहरूले त्यो सोच होला होइन। अब हामी आध्यात्मिक क्षेत्रको मान्छेहरूले चाहिँ त्यो पक्कै पनि त्यो सम्झिँदैन होइन।
हजुर
आखिर एकान्त मन पराउँछन् होइन।
हजुर
त्यस्तै हो। अब खासै अब त्यस्तो आलिसान महलमा बस्ने, यो धन कमाउने, यो उसमा बस्ने मेरो चाहिँ सोच छैन।
हजुर
मैले भनिहालेँ 9-10 वर्षपछि मेरो आफ्नै गृह जिल्ला फर्केर म एउटा आश्रममा बसेर चाहिँ म ध्यान तपस्या गर्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
हजुर। आध्यात्मिक क्षेत्र भन्नुभयो, आध्यात्मिक क्षेत्रमा हजुरले के हिसाबले, जस्तो कि हजुर यो पेसा बाहेक पनि, यो साङ्गीतिक क्षेत्र बाहेक पनि अरू के कुनै पेसा छ कि हजुरको? के हिसाबले यो पहिल्यैदेखि लाग्नुभयो हो कि हजुर आचार्य हुनुहुँदो रहेछ, यसै पनि बाहुन भइहाल्नु भयो होइन, त्यही भएर आध्यात्मिक क्षेत्रमा धेरै रुचि भएको कि या हजुरले स्ट्रगल गर्दा गर्दा अब चाहिँ आध्यात्मिक क्षेत्र नै ठिक छ भन्ने सोच्नुभयो, के हिसाबले?
हजुर हजुर। होइन अब यस्तो हो, त्यो मेरो पुस्तैबाट चाहिँ अब यो आध्यात्मिक मान्छे अब हुँदै आउनुभएको हो र कर्मकाण्ड चाहिँ नि अब बुवाहरू चाहिँ पण्डितै हो।
हजुर
म चाहिँ साधारण कर्मकाण्ड मात्रै गर्छु। मैले बुवाको उसमा चाहिँ म पुग्न सकेको छैन।
हजुर हजुर हजुर
म चाहिँ अब सामान्य कर्मकाण्ड, बिहे व्रतबन्धहरू होइन, यस्तो पूजाआजा श्राद्धहरू चाहिँ यस्तो गर्छु म।
हजुर हजुर।
अनि अब धेरै जस्तो म चाहिँ अब ज्ञान गुणका कुराहरू चाहिँ सिक्छु होइन, सिकाउँछु अरूलाई पनि। मैले जानेको कुराहरू सिकाउँछु, सिक्छु पनि, सिक्दै पनि छु हजुर।
यो फिल्डमा हजुरको स्ट्रगल कतिको रह्यो, कति गाह्रो छ यो फिल्डमा आएर सङ्घर्ष गर्न, सङ्घर्ष गरेर नाम कमाउन, दाम कमाउन कतिको गाह्रो छ
यो साङ्गीतिक उसमा कि आध्यात्मिकमा भन्नुभयो?
साङ्गीतिक क्षेत्रमा?
यस साङ्गीतिक क्षेत्रमा धेरै चाहिँ सङ्घर्ष गर्नुपर्छ हजुर होइन।
हजुर
सङ्घर्ष यति गर्नुपर्छ कि यति गर्नुपर्छ होइन। अब हामी सुरु सुरुमा नयाँ नयाँ हुँदाखेरि चाहिँ होइन, नयाँ नयाँ मान्छेहरूलाई पुरानोलाई भेट्दा ओर्दा वास्ता नगर्ने होइन।
हजुर
अब हजुरसँग यसो अब मिलेर गरौँ भन्दा पनि ए भने जस्तो हुन्छ नि एउटा, अब त्यो ध्यान नदिने कि त्यस्तै त्यस्तो होइन।
हजुर।
अब धेरै सङ्घर्ष गर्नुपर्छ नयाँ नयाँमा होइन हजुर। अब पुरानो पुरानो भएपछि त अब सबै चिनजान भएपछि चाहिँ अलिकति सहज हुन्छ।
हजुरले आफ्नै एल्बम 28वटा निकालिसकेँ भन्नुभयो होइन, त्यो 28वटा एल्बम निकालिसकेपछि त पहिलाको सुरुवातभन्दा त धेरै नै राम्रो दिनहरू छ होला हजुरको अहिले त, के छ हजुरको?
एकदम एकदम एकदम। होइन, अहिले त छ होइन, तैपनि मान्छे अलिकति हुन्छ नि एउटा, अब स्वर कसैको स्वर राम्रो हो भने त्यसलाई अलिकति दबाउनै खोज्ने होइन।
हजुर हजुर
अब अलिकति माथि म चाहिँ अहिले काठ क्षेत्रमा चाहिँ लगभग म एक्लै सङ्घर्ष गरिरहेको छु हेर्नुहोस्।
हजुर
किन भन्दाखेरि मलाई साथ सपोर्ट गर्ने कोही पनि छैन, म एक्लो सङ्घर्षबाट चाहिँ म आएको मान्छे हुँ। किन भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि मान्छेको ईर्ष्या डाह लोभ गर्ने त्यस्तो टाइपका हुँदो रहेछन्।
हजुर।
सायद हर यसमा मात्रै होइन, हरेक क्षेत्रमा हुन्छ त्यो चाहिँ होइन।
हरेक क्षेत्रमा छ। हजुर।
त्यो मलाई पनि अहिले खासै मान्छेहरूले त्यो साथ सपोर्ट गरेको छैन, म एक्लो सङ्घर्षबाट चाहिँ आइरहेको छु अहिले म चाहिँ।
अहिले यो साङ्गीतिक क्षेत्रलाई छोडेर आध्यात्मिकतिर जान्छु भन्नुभयो होइन, भनेपछि हजुर पुजारी पूजापाठमा पनि व्यस्त नै हुनुहुन्छ आजकल होइन त?
लगभग भनौँ न अब
होइन, पूजापाठ चाहिँ जस्तो कि हजुरको त्यो पेसागत हिसाबले गर्नुभएको कि होइन, मैले मन लागेर गर्नुभएको त्यो चाहिँ?
यो मेरो पेसागत पनि होइन, एउटा सहयोगी भावना हो। अब मान्छेहरू अहिले के भन्दाखेरि चाहिँ एउटा जस्तै होम पूजा लाउनु पऱ्यो भने डिमान्ड गर्छन् नि, मेरो त्यो होइन।
हजुर हजुर हजुर।
फेरि यो कर्मकाण्ड भनेको आध्यात्मिक भनेको यो सहयोगी भावनाले गर्ने हो कि मान्छेले अहिलेको जमानामा विभिन्न सङ्घ संस्था खोलेर यो भरौटे बाहुनहरू छ नि, पैसा कमाउने ध्याउन्नले त्यो गरिरहेका हुन्छन्।
ए हजुर हजुर हजुर
अहिले बाहुन, म आफै बाहुन भएर म बाहुनकै विरोध गर्छु कि 99% चाहिँ यहाँ चाहिने तपाईँको कस्तो छन् भनेदेखि यहाँ व्यावसायिक छन् कि यति यो काम गरेको यति हजार भनेर भन्छन् होइन।
हजुर हजुर।
म चाहिँ तपाईँको कसैले बढी दिन्छन् भने नि यति दिन पर्दैन भन्ने खालको मान्छे हो म चाहिँ।
भनेपछि हजुरले अब आफू आचार्य भइरहँदाखेरि बाहुनलाई नै भरौटे भनेपछि यो चाहिँ को हो, मिडियामा आएर भरौटे भन्यो हो, आफूले गरेन भने हामीलाई नि गर्न दिएन भनेर विवाद गर्लान् नि त फेरि।
होइन, मैले कस्तोलाई भरौटे भन्न खोजेँ भने डिमान्ड गर्ने, विभिन्न सङ्घ संस्थामा लुट्न खोज्ने होइन।
हजुर हजुर
जस्तो अस्ति पशुपति कोटी होम लगायो, त्यो सिधै लुटुवा प्रविधि हो त्यो होइन।
हजुर
अब त्यस्तो चाहिँ अब गर्ने व्यक्तिहरूलाई भनेको हो होइन। कोही कोही राम्रा पनि हुन्छ, राम्रो राम्रो भन्ने हो म, अब नराम्रो त नराम्रो नै भन्ने हो।
हजुर। भनेपछि कोटीमा लुटेको हो हजुरको हिसाबले।
एकदम लुटेको, त्यसमा त्यो 100% लुटेको हो।
हजुर।
अब त्यहाँ किन भन्दाखेरि मेरो भाउजूले मेरो बुवाको नाममा 5000 रुपियाँ चाहिँ म यहाँ चढाउँछु भन्दाखेरि चन्दा हाल्छु भने यो 5000 चन्दा हुँदैन भनेर भन्यो कि।
ए त्यस्तो पनि भयो है।
त्यस्तो भन्यो होइन। त्यस्तो भनेपछि सिधै लुट्या त हो नि। यहाँ लाख 2 लाख होइन 5 लाख मिलियनलाई मात्रै चाहिँ उनीहरूले प्राथमिकता दियो कि।
हजुर।
अनि त्यस कारणले चाहिँ म जाँदा म गइनँ होइन। मेरो साथीहरू साङ्गीतिक साथीहरू चाहिँ त्यहाँ गएर चाहिँ गर्नुभएको थियो, म चाहिँ गइनँ त्यहाँ।
ए अहिले जब हजुर साङ्गीतिक क्षेत्रमा छिर्नुभयो, हजुरको आर्थिक अरू इन्कम थियो या कसरी आर्थिक यही लाइनबाट कमाएर गर्छु भन्दाखेरि कतिको सहज भयो हजुरलाई यहाँसम्म आउनुको लागि?
होइन, मसँग आर्थिक भएर यो क्षेत्रमा म छिरेको होइन होइन।
हजुर
किनभने लोक सङ्गीत भनेको हाम्रो धर्म संस्कारसँग जोडेको एउटा चाहिँ नि लोकको गीत हो।
हजुर
किनभने गरिब दिनदुखी गीत हो यो भनेको, लोकगीत भनेको है।
हजुर हजुर
अहिले चाहिँ कस्तो गर्यो भनेदेखि यहाँ विकृति फैल्यो।
हजुर
तपाईँको विभिन्न लाइभ दोहोरीहरूमा चाहिँ कस्तो विकृति फैल्यो भन्दाखेरि हाँस्ने, गिजिने, किचर्किने होइन, विभिन्न अश्लील छाडा शब्दहरू गाउने होइन।
हजुर
यस्ताले गर्दाखेरि चाहिँ मौलिक हाम्रो संस्कृति चाहिँ बिगाऱ्यो कि यिनीहरूले।
हजुर
यस्तोको चाहिँ म विरोध गर्दै आएको छु होइन। म भनेको फेरि एउटा कुना कन्दाराका कथा व्यथालाई समेटेर ल्याएर म चाहिँ मौलिक भाका गाउँछु।
हजुर
अहिले यहाँ चाहिँ विकृति फैलाएर चाहिँ यहाँ विभिन्न चाहिँ नि अब हुन्छ नि एउटा लाइभ दोहोरीहरूमा चाहिँ यो यस्तो विकृति छ कि होइन, त्यसको चाहिँ म विरोध गर्दै आएको छु होइन।
हजुर
यो हुनु हुँदैन। र अहिले यो हाम्रो लोकदोहोरी प्रतिष्ठान के अरे सङ्गीतकर्मी सङ्घहरू यिनीहरू छन् नि, यिनीहरूले यस्ता विकृतिहरूलाई चाहिँ हेर्नुपर्छ होइन।
हजुर
अब खासै यिनीहरूले चाहिँ चासो दिएको देख्दिनँ म। अब यिनीहरूले पनि पैसामा बिक्यो हो कि त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर।
यो विकृतिलाई चाहिँ यिनीहरूले निर्मूल पार्नुपर्छ भन्ने मेरो मनसाय हो होइन। मैले आवाज उठाउँदै पनि आएको छु।
होइन, यो हाम्रो सोच त्यस्तो भएर हो कि जस्तो कि लोकदोहोरीलाई हामीले दुईवटा मिनिङ लगाएर हुन्छ होइन, जस्तो कि कुनै कुनै गीतहरू अहिले छ कि त्यो गीत सुन्दा नै अहिलेको मान्छेहरूले सोच्ने सोच, किनकि लोकदोहोरी भनेको त हाम्रो बाउ बाजे पुर्खौँदेखि हेर्ने गीत हो, पहिला गाउने गीतहरू भएर अहिले बच्चासम्मले सुनिरहेको गीतहरू हुन्छ।
हजुर
त कुनै कुनै गीतहरू सुन्दाखेरि चाहिँ त्यसको मिनिङ हामीले नै सुन्दा नै डबल मिनिङ लागिरहेको हुन्छ होइन, भनेपछि उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हो, मैले अहिले भन्न खोजेँ नि त्यही हो। अब यस्ता डबल मिनिङ लाग्ने अर्थहरूको गीतहरू गाउनेलाई चाहिँ म गायक भन्दिनँ हेर्नुहोस् है।
हजुर।
यिनीहरू चाहिँ पुरै चाहिँ यिनीहरू कस्तो भन्दाखेरि आफू भाइरल, अहिलेको भाषा भन्नुपर्दा भाइरल हुनको लागि नै यिनीहरूले यो लोकदोहोरी, लोक तथा दोहोरी क्षेत्र, पवित्र क्षेत्रलाई यिनीहरूले चाहिँ नि घृणित रूपमा चाहिँ यिनीहरूले बनाइरहेका छन्।
हजुर। हजुर।
यिनीहरू यस्ता गीत जसले गाउँछन्, त्यो जसले गाए पनि होइन, तिनीहरू चाहिँ गायक होइनन्।
हजुर। हजुर।
यिनीहरू चाहिँ लोकदोहोरी क्षेत्रलाई फोहोरी एउटा होइन, दोहोरीलाई फोहोरी बनाउन आएका यिनीहरू चाहिँ एउटा के भन्ने यिनीहरूलाई होइन, एउटा आफ्नो अस्तित्व, एउटा पहिचान होइन, आफ्नो इज्जत सबै गुमाएर आएका मान्छेहरूले चाहिँ यस्ता गीतहरू गाउँछन् भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर।
तिमीहरू चाहिँ यस्तै आफू आफ्नो नाम र दाम कमाउनु छ भने चाहिँ सभ्य भाषामा गीत गाओ होइन, एउटा हाम्रो मौलिक कला संस्कृतिलाई बचाओ भन्न चाहन्छु।
हजुर।
र तिमीहरू जति छाडा गाउँछौ त्यति नै हाम्रो मौलिक संस्कृति बिग्रिँदै जान्छ र हाम्रो यो जति पनि हाम्रो अहिले त्यसै त देशमा धर्म निरपेक्ष छ होइन।
हजुर हजुर।
अब धर्म साक्षेप बनाउनको लागि चाहिँ अब तिमीहरूले यस्ता प्रविधिहरूको टुक्काहरू अरू के अरे शब्दहरू चाहिँ गाउन छोड्नुपर्छ भन्छु म चाहिँ।
यो परदेशीलाई सम्झेर पनि हजुरको एक दुईवटा गीतहरू मैले हेरेको थिएँ, विदेशीलाई सम्झेर होइन, यो गीत गाउँदा र अब जस्तो कि रमाइलो गीत गाउँदामा चाहिँ कति फरक हुँदो रहेछ।
छ छ छ हजुर हजुर
अहिले अब देशको प्राय मान्छेहरू क्या होइन, प्राय अब देशको युवाहरू विदेशीको छ होइन, उनीहरूलाई सम्झेर गीत गाउँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर
हाम्रो देशमै त्यो गीत गाउँदाको फिलिङ र अहिले जस्तो हजुरले साइली रिमाई रमाइलो गीत छ होइन, सुनेर हामी पनि आनन्द लिन्छौँ, यो रमाइलो छ, यो दुईवटा गीतको फरक चाहिँ कस्तो छ?
हजुर। अनि यो साइली रिमाई जस्तो गाना चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई अलिकति उफार्ने बाफार्ने गीत हो।
हजुर।
स्टेजमा गाउँदा नि अलिकति मान्छेहरूलाई रोमान्टिक अलिकति हुन्छ नि, एनर्जी आओस् भन्नको लागि चाहिँ यो रोमान्टिक गीत गाइन्छ हो।
एनर्जी आओस् होइन। हजुर। हजुर।
अब मलाई चाहिँ कस्तो लाग्छ भने यस्ता सेन्टिमेन्टल गीतहरू गाउँदा आनन्द आउँछ मलाई होइन, किनभने मलाई एकान्त मनपर्छ।
हजुर। हजुर।
प्रायः जसो मेरो यस्तै गीतहरू छ।
हजुर।
र अब कहिलेकाहीँ चाहिँ यस्तो अब हुन्छ नि हाउभाउ गीत पनि गाउँ भन्ने चाहिँ अब सरसल्लाह हुन्छ, गाइन्छ होइन।
हजुर। हजुर।
अब त्यो विशेष गरी चाहिँ स्टेज प्रोग्रामहरूलाई चाहिँ यस्तो अलिकति हाउभाउ गीतहरू चाहिँ निकाली मात्रै हो मैले। खासै म चाहिँ अब वास्तविकमा भन्नुपर्दाखेरि लोकै कथा व्यथामा आधारित यस्तो स्याड गीतहरू नै बनाउँछु म चाहिँ।
भनेपछि हजुरलाई भित्रदेखि पनि स्याड गीतै मनपर्छ।
एकदमै एकदमै
स्याड गीत मनपर्ने मान्छे त कुनै न कुनै कुराले भित्रबाट स्याड आफै दुखी भइरह भएर त्यो भावहरू त्यो शब्दहरू आउँछ भन्छन् कि हजुरको के भित्र धेरै दुःख भएर चाहिँ स्याड गीतहरू आयो र?
होइन, यस्तो भयो। अब नेपालमा चाहिँ 60% मान्छेहरू दुःखमा चाहिँ नि आफ्नो जीविकोपार्जन गरिरहेछन् हो।
हजुर।
अब उनीहरू अहिले पनि मेरै गाउँका पाखा भित्तामा अझसम्म यो टेलिभिजन नदेखेको होइन, अब एउटा मोबाइल नदेखेको मान्छेहरू पनि हुनुहुन्छ नि।
हजुर। हजुर, सिन्धुपाल्चोक भन्नुभयो होइन, सिन्धुपाल्चोकमा त्यस्तो विकट ठाउँ पनि छ?
सिन्धुपाल्चोक छ छ छ नि, एकदमै छ होइन।
हजुर।
अनि उहाँहरू जस्तो मान्छेलाई चाहिँ अब अहिले जस्तै तिजका छाडा गीतहरू आउँछ नि, मलाई 50,000को साडी चाहियो होइन, अब मोटरसाइकल भन्न कार चाहियो, यस्ता गीत उहाँहरू जस्तो मान्छे सुन्नु उहाँहरूको मन कति खिन्न होला भन्नु न ल, भन्नु उनीहरू ल सक्छ गर्छ किन्छ 50,000 साडी लाउँछ।
हजुर। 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 हजुर।
त्यस्ता मान्छेहरूको लागि त यस्तो गीत त एकदम उहाँहरूको लागि त एउटा ऊ हो नि त।
के यस्तो हो हजुरको यो तिज आइरहँदा 50,000को साडी चाहियो भनेर गीत भाइरल भइरहँदा हजुर घरबाट ल है तिमीले नि गीत देख्यौ होला आइरहेछ होइन, मलाई नि 50,000को साडी चाहियो भनेर डिमान्ड आएर हो कि?
होइन त्यो होइन नबुझ्ने, होइन नबुझ्ने महिलाहरूले त भन्नुहुन्छ नि त फेरि होइन, भन्नुहुन्छ, यो पनि एउटा विकृति नै हो।
हजुर। होइन, हजुरको नि घरबाट फोन आएर श्रीमती लौ न 50,000को साडी चाहियो भन्नुभएर चाहिँ हजुरले यो गीतहरू होइन भनेपछि।
होइन मेरो होइन, हाम्रो चाहिँ त्यस्तो हुन्न, किनभने हामी चाहिँ अब ज्ञान जसको घरमा ज्ञानको खानी हुन्छ नि त्यो घरमा बाउ बाजेदेखि लिएर छोराछोरी सबै चाहिँ तपाईँको उसमै चल्छन् कि तपाईँको देखावटीमा चल्दैन।
हजुर। हजुर। चल्दैन।
त्यही हो।
आध्यात्मिक क्षेत्रमा लाग्दाखेरि हजुरको मन पनि सफा होइन, भनेपछि आध्यात्मिक क्षेत्र लाग्दाखेरि मन सफा भयो, मनलाई शान्त पारेर हिँड्ने वातावरण खोज्नुभयो हजुरले होइन, त्यो चाहिँ
मन त सफा हुनै पर्यो। एकदम। म यहाँबाट गोलढुङ्गा जान्छु, त्यो नागार्जुनको जङ्गलमा जाँदा मलाई आनन्द आउँछ कि होइन।
है, एकान्त मनपर्छ
म जोगीहरू कहाँ जान्छु कहिलेकाहीँ होइन, जोगी साधुहरू कहाँ जान्छु, त्यहाँबाट म आनन्द आउँछ एकदम होइन।
हजुर हजुर हजुर,
कहिलेकाहीँ म अब के अरे सुन्दर जलतिर पनि जान्छु म होइन। विशेष गरी म साधु सन्तहरू कहाँ बढी जान्छु म, त्यहाँ जाँदा छुट्टै आफ्नो आनन्द हुन्छ कि।
आनन्द आउँछ।
हजुर
यो देखावटी दुनियाँ ठिक छैन,
होइन, यो दुनियाँ देखावटी नै हो, यो नाटक त हो नि, यो नाटक एकदम।
नाटक त एक दिन त मर्नै पर्छ होइन त,
मर्नु त धुरो सत्य हो नि, तर मान्छेहरूले बुझे होइन।
सत्य हो, बुझेको छैन।
हजुर अँ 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 एकदम एकदम।
सबै लिएरै जाउँ, गरेरै जाउँ, खाउँ, मेरै हो मेरै गरौँ भन्ने सोच होइन। ठिकै छ। भनेपछि अब बिहा वर्तमान जे पर्दैन हजुरलाई सम्झिँदा हुन्छ होइन?
होइन, हजुरले मलाई पऱ्यो भने चाहिँ सम्झिँदा हुन्छ हजुर।
हामीले गायक हुँदा हुँदै हजुरलाई अब बिहे व्रतबन्ध पऱ्यो भने लौ न है आचार्यजी आउनु पऱ्यो हाम्रो कामको लागि भनेर सम्झिनु पाएँ।
एकदम म सहयोग गर्नु तयार छु हजुर।
ठिकै छ, धेरै खुसी लाग्यो हजुरसँग कुरा गरेर। लोकदोहोरी गायक स्वर पनि एकदमै मिठो छ हजुरको, यस्तै प्रगति गर्दै जानु होला, आध्यात्मिकतिर लाग्नुभयो भने धेरै सफलता हात परोस् हजुरलाई, सोचेको जस्तो जिन्दगी होस् हजुरको।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, मलाई यहाँ आएर दुई चार शब्द यसो लोक साङ्गीतिक क्षेत्रको उसमा चाहिँ बोल्ने अवसर दिनुभयो, हजुरलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै हामी एउटा हजुरलाई मनपर्ने कुनै पनि एउटा गीत सुनौँ न त।
हस्। हे धर्म गरे पाप भो कि पुण्य भो, लाग्न थाल्यो यो संसार सुन्ने भो, रोयो गाउँ बेसी। मैले धन कमाएर के भो र, आफ्नो साथमा कोही नभएसी। मैले धन कमाएर के भो र, आफ्नो साथमा कोही नभएसी। धन्यवाद।
आहा, धेरै निकै मिठो गीत, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।